यो गठबन्धन मलाई जहाँसम्म लाग्छ 100% फेलियर हुन्छ। मैले तपाईँलाई सरी टु से भन्नुपर्छ, नभइदियोस्, नेपालको हितको लागि, नेपाली जनताको हित होइन, यी नेताहरूको हितको लागि नभइदियोस्। तर मलाई जहाँसम्म लाग्छ यो फेलियर हुन्छ। त्यसपछि केन्या श्रीलङ्का जानु पर्दैन, यहीँ हुन्छ, यहीँ हुन्छ।
यहीँ हुन्छ,
अब जनताको तपाईँलाई धैर्यताको बाँध, योभन्दा पछि बाँध अब रोकिने ठाउँ छैन, किनभने अब योभन्दा विकल्प यो संविधानले र यो संविधानले दिन सक्ने डेलिभरी योभन्दा विकल्प के पनि छैन। यो अन्तिम विकल्प हो। यो अन्तिम विकल्प पनि फेलियर भएपछि यिनीहरूको जुन राजनीतिको, यिनीहरूको संविधान, यिनीहरूको व्यवस्था, यिनीहरूको राजनीति, यिनीहरूको भाग्य, यिनीहरूको भविष्य त्योसँगै कोल्याप्स हुने हो र यिनीहरू कोल्याप्सको अन्तिम बिन्दुमा, अन्तिम ढोकामा पुगेका छन्। यो भारतको चाहना नेपालको जलविद्युत होइन, भारतको चाहना नेपालको पानी हो र सङ्लो पानी हिमालयको पर्वतबाट बगेर आएका नेपालका विभिन्न गङ्गाहरूबाट बग्ने सग्लो पानी बर्खामा बिहार डुबाउँदै मात्र नजाओस्, हिउँदमा पनि त्यो सङ्लो पानी भारतीय जनताले काकाकुल नभइकन पिउन पाउनु भन्ने भारतको चाहना हो। आज महाकाली सन्धि भए 24 वर्ष भयो, काङ्ग्रेस र एमाले भोट हालेर भयो, यही देउबा र केपी ओली यसको चाहिँ प्रमुख पात्रहरू हुन् नि।
ओली
तर आजसम्म डिपिआर बनेको छैन, तर पानी भारतमा गइरहेको छ र अब यही तरिकाले यिनीहरूले सबै नदीका पानी भारत जाने हो।
भनेपछि अर्को
भारत त्यसको लागि हरेक नदीलाई डाइभर्सन गरेर एक नदीको पानी अर्को नदीमा झारेर आफू अनुकूल आफ्ना आफ्ना क्षेत्रमा लान चाहन्छ। यो त अहिले बनेको सरकार, खास तपाईँलाई महत्त्वपूर्ण कुरा तपाईँ यसमा आउनुभयो कि यो धेरैलाई थाहै हुँदैन यस्तो कुरा।
सुनकोशी मरिन डाइभर्सन नेपालको लगानी, पानी चाहिँ भारतले खाने।
कति छिटो बनिसक्यो याद गर्नुभएको छ?
कति छिटो बनिसक्यो हेर्नुहोस् त।
भारतको तपाईँलाई स्वयंसेवक सङ्घ, आरएसएस र चाहिँ रिसर्च एनालिसिस विङ्स रका मान्छेहरूले पुरै त्यहाँ बसेर इनिसिएसनमा बनाइरहेका छन् क्या त्यो। त्यो मात्रै होइन, कालीगण्डकी तिनाउ डाइभर्सन पनि अब छिटै तयार हुन्छ, ढुक्क हुनु, त्यो सिधै जान्छ।
त्यो त तपाईँले भन्नुभएको थियो सिधै लखनऊ पुर्याउने। नेपालको नेताहरू चाहिँ गोठाला मात्रै रहेछन् है।
यिनीहरू ट्याक्टिकल्ली गेम खेलिरहेका छन्। त्यहाँ हेर्नु न, 4 महिना सरकारमा गएर कान्छी बन्न गएको सबभन्दा प्यारी रवि लामिछाने, सबभन्दा प्यारी कान्छी बन्न गएका ओलीका सबभन्दा प्यारी कान्छी, जब बिचरा प्यारी पनि 4 महिना भयो।
राष्ट्रपालले पनि कालो पोतो आयो नि,
सूर्य थापाको नेतृत्वमा बनेको तपाईँलाई अब यो समितिले पनि उनलाई चाहिँ सहकारी प्रकरणको ठग नै हो भनेर प्रमाणित गरिदिन्छ। अब प्रमाणितै गरिदिन्छ, ल लेखेर राख्नुहोस्।
सहकारी ठग हो भनेर प्रमाणित गर्नु।
किनभने अब त रासोपालाई त के काम छ नेपालको राजनीतिको अङ्क गणितमा? अब राष्ट्रिय स्वतन्त्र पार्टीको कहाँनिर काम छ मलाई बताउनु।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले धेरै अगाडि उठाउनु भएको कुरा म जोड्न चाहेँ ल, अलिकति इन्ट्रेस्टिङ पनि छ र इम्पोर्टेन्ट पनि छ। हुन त अहिले पानी परिसक्यो, यसको आवश्यकता छैन होला, तर केही समय अगाडि दिल्लीमा पानीको हाहाकार तपाईँले प्रष्ट देख्नुभयो, लखनऊमा पानीको हाहाकार देखियो होइन, उत्तर प्रदेशमा त्यस्तै देखियो, बिहारमा त्यस्तै देखियो, दिल्लीमा त्यस्तै देखियो। दिल्लीमा तपाईँको सरकारै आलोचित हुनु पऱ्यो, त्यो के अरे एकजना हाम्रो आतिशी उहाँ गएर आमरण अनसन बस्नु पऱ्यो, उहाँ गएर हरियाणामा गएर पनि
खानेपानी मन्त्री आमरण अनसनै बसिन्, केन्द्र सरकारले पानी दिएन भनेर आमरण अनसन बसेर आइसियुमा बिचरा हरियाणा सरकारले र केन्द्र सरकारले मिली भएर पानी पाइएन भनेर आमरण अनसन बस्दा पछि आइसियुमा पुगिन्।
आइसियुमा पुगिन् है। तपाईँले भन्नुभएको थियो नि अहिले जति पनि डाइभर्सनहरू बनेका छन्, चाहे त्यो सुनकोशी मरिन डाइभर्सन होस्, भेरी बबई डाइभर्सन होस्, अथवा बनाउन खोजेको कालीगण्डकी डाइभर्सन होस्, टिनाउ diversion होइन,
कालीगण्डकी तिनाउ डाइभर्सन, कोशी I dam, महाकाली तपाईँलाई पञ्चेश्वरको कुरा गर्नु, यो सबै भारतमा पानी लानको लागि हो, पानी खुवाउने हो।
भारतीय जनतालाई पानी खुवाउनको लागि हो भन्नुभएको थियो।
र
अहिले चाहिँ क्लियर भिजन आयो नि है, नेपाली जनताले अझ पनि बुझाएको छैनन् है।
यो त अहिले बनेको सरकार, खास तपाईँलाई महत्त्वपूर्ण कुरा तपाईँ यसमा आउनुभयो कि यो धेरैलाई थाहै हुँदैन यस्तो कुरा। यो अहिले भारतले बनाएको गठबन्धन नै यस्तो, यही गठबन्धन हो नि त। अस्ति हिजो ओलीको त्यहाँ तपाईँलाई चाहिँ त्यो एकदम प्रिय पात्र छन् त्यहाँ एउटा प्रदीप ग्यावली भन्ने, जसले चाहिँ ओलीको जे बोल्छन् त्यही बोल्छन्, उनी चाहिँ ओलीको के अरे पाल्तु पट्टु भन्छन्, पट्टु जस्ता छन् होइन।
पट्टु
उनले त्यहाँ भने के अरे रियालिटीमा पुष्पकमल दाहाल मोदीको शपथ ग्रहणमा गएर आएपछि यहाँ राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर लाग्यो भन्ने बेलामा जतिखेर मोदीको चाहिँ तपाईँलाई शपथ ग्रहण हुँदै थियो त्यतिखेर त पानीको हाहाकार थियो, पानीको हाहाकार थियो।
हाहाकार थियो।
मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, युपीमा अखिलेश यादवको सरकारलाई हटाएर यो योगी आदित्यनाथको सरकार बन्दा बीजेपीले चुनाव जित्ने बेलामा त्यहाँ त भिडियो बनाएर देखाइएको छ के, कोशीको हाई ड्याम बनाएर त्यहाँको सुनकोशी मरिनबाट तपाईँलाई त्यसपछि के अरे कालीगण्डकी तिनाउ डाइभर्सन गरेर हामी युपीमा पुग्दो पर्याप्त पानी ल्याउँछौँ भनेर 25 करोडभन्दा माथि पपुलेसन भएको ठाउँ हो।
म त नेपालीहरूलाई यसरी लो पर्न मन छ नि, सुनकोशी मरिन डाइभर्सन नेपालको लगानी, पानी चाहिँ भारतले खाने।
कति छिटो बनिसक्यो याद गर्नुभएको छ?
कति छिटो बनिसक्यो हेर्नुहोस् त। कुनै पनि आजसम्म मेलम्ची कति कति लाग्यो भन्नुहोस् त, 25 वर्षमा बनेन मेलम्ची।
आजसम्म तपाईँले सुनकोशी मरिन डाइभर्सनको सुरुङ ब्रेक थ्रु भयो, कति छिटो ब्रेक थ्रु भयो। एक दिन त्यहाँ, यहाँ तपाईँलाई थाहा छ, तपाईँलाई म बताइदिउँ, एक दिन कति दिन रोकिन्छ यहाँ तपाईँलाई यो हाम्रो के अरे नागढुङ्गा यो यता यो कलङ्की के अरे, कलङ्की होइन, उतापट्टि थान नौबिसे यो उसमा के थानकोट निक्लिने सुरुङ मार्ग जुन जाइकाले ऋण सहयोगमा बनाइदिँदैछ, त्यो कति दिन रोकियो हाम्रो मुआब्जाको लागि?
नौबिसे जाइकाले बनाएको
पानी सुक्यो, के भयो के भयो भनेर कति दिन रोक्यो? काठमाडौँको यतिको सचेत मान्छे जो चाहिँ सबभन्दा धेरै त्यही के अरे जाममा पर्छन्, उनीहरूले धरी कतिमा रोके? सुनकोशी मरिन डाइभर्सन एक दिन पनि रोकिएन। कति वर्ष अगाडि ब्रेक थ्रु भयो अरे? 2 वर्ष अगाडि, 2 वर्ष होइन, दुई ठेक्का अझै 2 वर्ष अगाडि ब्रेक थ्रु भयो, 18 महिना कि 19 महिना अगाडि के ठेक्का लागेको, सम्झौता सकिने भन्दा 18 महिना 19 महिना अगाडि ब्रेक थ्रु भयो।
1-2 वर्ष होइन, 2 वर्षमा ठेक्का लागेको। ए
हेर्नु न खोलेर किन हुन्छ, किन तपाईँलाई त्यहाँ हस्तक्षेप भएन किन भन्नुहुन्छ भने त्यो त प्रत्यक्ष इनिसिएसन, त्यहाँ त आरएसएसका मान्छे, भारतको तपाईँलाई स्वयंसेवक सङ्घ आरएसएस आएर त्यहाँ रिसर्च एनालिसिस विङ्स रका मान्छेहरूले पुरै त्यहाँ बसेर इनिसिएसनमा बनाइरहेछन् क्या त्यो। अनि त्यसका उनीहरू आफै बसेर गयो, इन्सपेक्सन उनीहरूले गरिरहेछन्, त्यहाँ गएर हेर्नु त, नभए यति छिटो हुन्छ।
ए आफै बसेर
हाम्रो त हरेक राजनीतिक दल, हरेक प्रशासनिक क्षेत्रमा, हरेक तपाईँलाई चाहिँ के अरे सेनामा, हरेक प्रहरीमा, हरेक ठाउँमा त आरएसएस र रका मान्छे छन्। मैले बोल्नु पर्दैन अहिले त, त्यो त उनले पनि, अमरेश कुमार सिंहले पनि मजाले बोलिरहेछन्।
हो र?
हो त, उनले मजाले बोलिरहेछन् नि, खोजेर हेर्नु न, उनले बोलिरहेका छन्, दिइरहेछन्। अस्ति तपाईँलाई चाहिँ एउटा चाहिँ के अरे उसको युट्युब च्यानलमा नि बोलेका छन् उनले, हिमालको युट्युब च्यानलमा पनि।
यस्तो पनि हुन्छ त भनेको नेपाली जनताको पैसा हेर्नुहोस् है,
अनि तपाईँलाई त्यहाँ गएर चाहिँ तपाईँलाई अहिले यो मात्रै होइन, कालीगण्डकी तिनाउ डाइभर्सन पनि अब छिटै तयार हुन्छ, ढुक्क हुनु, अनि त्यो सिधै जान्छ।
त्यो त तपाईँले भन्नुभएको थियो सिधै लखनऊ पुर्याउने,
त्यो त कुनै यति ठुलो पापड बोलेको छ भारतले कालीगण्डकी तिनाउ डाइभर्सन बनाउनलाई यति धेरै लगानी गरेको छ। यहाँ नेपालका राजनीतिक दल, नेपालका पत्रकार, नेपालको सैनिक, नेपालको पुलिस, नेपालको कर्मचारी, ब्युरोक्राट्स र नेपालको तपाईँलाई चाहिँ यो नागरिक समाज भन्ने यति धेरै फन्डिङ गर्दा पनि बन्न नसकेको कालीगण्डकी तिनाउ डाइभर्सन हो।
विष्णु पौडेल त्यही भएर चाहियो बिचरा।
कालीगण्डकी तिनाउ डाइभर्सन अब के अरे तपाईँलाई आजसम्म लो प्रोफाइलमा राखेको छ।
पृथ्वी सुब्बा गुरुङ एउटाले रोकेका थिए होइन,
आजसम्म नेकपा एमालेको संसदीय दलको उपनेता बन्न दिएका छैन। सुभाष नेमाङ मरेको कति समय हो, बनाएका छन्?
पृथ्वी सुब्बा गुरुङलाई होइन? छैनन्, चुनाव पनि हारे।
छैन। चुनाव जिते, चुनाव देव गुरुङलाई हराए, तर देव गुरुङलाई हराए, तर कालीगण्डकी तिनाउ डाइभर्सन अब बन्छ, हेर्नुहोस्, अब एउटा बन्छ।
ए देव गुरुङलाई हराएको लमजुङबाट।
कोशी हाइड्याम क्लियर हुनुहोस्, यो 2.5 वर्षभित्रमा यदि तपाईँलाई चाहिँ यो गठबन्धन टिकिरह्यो भने बाँकी यिनीहरूको 40 महिनामा के के हुन्छ, यहाँ चमत्कार हुन्छ। हाम्रो लागि होइन, भारतको लागि।
तर सुरु सुरुमा भन्दाखेरि मलाई के लाग्थ्यो भने नि, साँच्चै भनौँ म मनको कुरा के, तपाईँले सुरु सुरुमा भन्दाखेरि कालीगण्डकी तिनाउ डाइभर्सनको बारेमा कुरा गर्दाखेरि कस्तो अतिरञ्जित कुरा गरे जस्तो लाग्थ्यो क्या, पानी किन भारतले कहाँबाट, अनि यो तपाईँको कोशी हाइड्यामको कुरा गर्दा नि कस्तो अतिरञ्जित कुरा जस्तो लाग्थ्यो कि मलाई, मेरो मनमा व्यक्तिगत विचार है, तपाईँको यो सुनकोशी मरिन डाइभर्सनको बारेमा त्यस्तो लाग्थ्यो।
भन्नु न एकदम युवराजजी क्लियर
अहिले तिनीहरू पानी खान नपाएर हेर्नुहोस् त, त्यो आमा पाइप एउटै ट्याङ्कीमा पाइप हालेर बिचरा मान्छे लड्या छन् पानीको लागि
के हुनुहोस् भने युवराजजी, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, तपाईँलाई मैले कालीगण्डकी तिनाउ डाइभर्सन लकडाउनको ताका जुन तरिकाले मैले तपाईँलाई डाटा सहित दिएको छु।
भन्नुभएको छ।
विदेशबाट नि मलाई धेरै 2-4वटा फोन आएको थियो, तपाईँले यो रिसर्चको कहाँबाट गर्नुभयो त्यसको चाहिँ ऊ दिनु न भनेर मलाई होइन, पेपर आउट, मैले पेपर आउट गरेरै गरेको, मैले त्यतिखेर नि भनेको छु र अहिले पनि म तपाईँलाई भन्छु, भारतको चाहना नेपालको जलविद्युत होइन, भारतको चाहना नेपालको तपाईँलाई चाहिँ भूगोल पनि होइन, भारतको चाहना नेपालको जनसङ्ख्या पनि होइन, भारतको चाहना नेपालको पशुपतिनाथ पनि होइन, भारतको चाहना नेपाल हिन्दू राज्य होस् भन्ने पनि होइन, भारतको चाहना नेपालको पानी हो। र सङ्लो पानी हिमालयको पर्वतबाट बगेर आएका नेपालका विभिन्न गङ्गाहरूबाट बग्ने सग्लो पानी बर्खामा बिहार डुबाउँदै मात्र नजाओस्, हिउँदमा पनि त्यो सङ्लो पानी भारतीय जनताले काकाकुल नभइकन पिउन पाउनु भन्ने भारतको चाहना हो। र भारत त्यसको लागि नेपालमा चाहिँ नेपालका नदी जडित प्रणाली, डाइभर्सन भनेको नदी जडित प्रणाली हो र हरेक नदीलाई डाइभर्सन गरेर एक नदीको पानी अर्को नदीमा झारेर आफू अनुकूल आफ्ना आफ्ना क्षेत्रमा लान चाहन्छ र त्यसले भारतलाई दुईवटा फाइदा छ। पण्डित नेहरूको डक्ट्रिनदेखिबाट सुरु उसको चाहना हो यो, एउटा कोशी डुब्दैन कहिले, कोशीको कारणले बिहार डुब्दैन, अरू नदीको कारणले गर्दा अरू ठाउँ डुब्दैन, पहिलो कुरो। दोस्रो कुरो बर्खामा डुब्दैन, हिउँदमा भारतका जनताले पेटभरि पानी खान पाउँछन् र त्यसका लागि ऊ नेपालको पानी लान चाहन्छ र त्यो पानी कसरी लान्छ भन्ने कुरा तपाईँले पञ्चेश्वरमा गएर हेर्नुभयो होला नि, पञ्चेश्वरमा गएर हेर्नु भएको छ नि, गएर हेर्नुहोस् तपाईँ पञ्चेश्वरमा महाकाली, आज महाकाली सन्धि भएको 24 वर्ष भयो, काङ्ग्रेस र एमाले भोट हालेर भयो, यही देउबा र केपी ओली यसको चाहिँ प्रमुख पात्रहरू हुन् नि।
त्यो त सुरुमा यस्तो रहेछ कि सुरुमा हामीलाई, म त गएको छैन पञ्चेश्वर ओली
तर आजसम्म डिपिआर बनेको छैन, तर पानी भारतमा गइरहेको छ र महाकालीका जनताले हिउँदमा पानी के अरे जनताले पानी नपाएर त्यहाँ हाहाकार हुन्छ।
भनेपछि अर्को
अब यही तरिकाले यिनीहरूले सबै नदीका पानी भारत जाने हो र तपाईँले देख्नुभएको छ। म मोदीको चुनावमा योचोटि बहुमत नआउनुको प्रमुख कारण भनेको तिनाउ कालीगण्डकी तिनाउ डाइभर्सन नभएर युपीमा तपाईँलाई पानी खान नपाउने र दिल्लीमा पानीको हाहाकार पनि एउटा चाहिँ तपाईँलाई एजेन्डा हो। 10 वर्षमा पानी ल्याइन, सब कहिले ल्याउँछस् भन्ने कुरो हो।
कस्तो त्यही त, कति मान्छेलाई के लाग्छ भने यस्तो कुरा नै हुन्छ, पानी त बगेर भारतै जाने त भन्ने लाग्दो रहेछ कि कतिलाई। मलाई पनि सुरुमा त्यही लाग्थ्यो, पानी बगेर कोशी हुँदै गयो, पानी बगेर कर्णाली हुँदै गयो, तर युपीमा बिहारमा त गएन होइन, दिल्लीमा त गएन,
कालीगण्डकी बगेर तपाईँलाई यहाँ नहोला, कालीगण्डकी बग्दै यहाँ कहाँ आइपुग्छ भन्नुहुन्छ भनेदेखि यहाँनिर तपाईँलाई देवघाट हुँदै गण्डक नगरमा गएर मिसिन्छ पानी।
देवघाटमा।
गण्डक नगरमा आएर मिसिन्छ पानी बिहारतिर जान्छ। त्यो पानी चाहिँ तिनाउमा झारियो भने त्यो पानी चाहिँ युपी जान्छ के,
ए युपी गयो होइन, अनि युपी गयो, युपीबाट फेरि उता पनि लान सकियो, मतलब दिल्ली पनि लान सकियो।
युपी गयो नि पानी सबभन्दा धेरै चाहिएको छ युपीलाई। युपी पुगेपछि त पानी दिल्ली हुँदै हरियाणा हुँदै राजस्थान पुगिहाल्यो नि।
ए
राजस्थान हुँदै पन्जाब हुँदै त जहाँ पनि पुग्छ नि त। त्यो पानीलाई त सजिलै जान ल युपी हुँदै त पानी बग्ने त देख्नु भएको छैन त।
त्यही त होइन, नेपालको लगानी के फेरि डाइभर्सन भन्ने होइन, लगानी नेपाली जनताको पैसा, ट्याक्स पेयर्स मनी, तर कुनै अर्को देशको मान्छेलाई पानी खाने।
होइन, त्यो तपाईँलाई भारतको चाहना,
अब यहाँ सिँचाइ गर्न अरे क्या, सुनकोशी मरिन डाइभर्सन सिँचाइ गर्न अरे, सिँचाइ गर्ने जमिन चाहिँ कहाँ छ भने क्या मैले नबुझेको कुरा।
जमिन त तपाईँलाई बाह्र पर्छ रौतहटमा भनेर भनिदिएपछि भइहाल्यो नि। बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल पनि बनाउने, त्यसको नाममा जग्गा बिक्री गर्दा सकाइहाल्यौँ हामीले।
रुख काट्नु
चुनाव जित्नको लागि प्रेम के अरे किसान श्रेष्ठले धरी गएर एकबाल मियालाई चुनाव हराएर चुनाव जिते। हेर्नु त, मुसलमानको जहाँ सुती सुती मुसलमानले चुनाव जित्ने क्षेत्र थियो, मुस्लिम बाहुल्य क्षेत्र। अहिलेको संसदमा तपाईँलाई एकजना मुसलमानले प्रत्यक्ष जितेन, जबकि तपाईँलाई 10वटा निर्वाचन क्षेत्र मुसलमानको हरेक उम्मेदवारले सुती सुती जित्ने क्षेत्र थियो। किन जिताइएन? किन जिताइएन भन्दा भारतको अहिले जुन आरएसएसआर छ र बीजेपी छ, ऊ चाहिँ अब मधेस नेपालमा पनि मुसलमानलाई नेतृत्वमा स्थापित हुन दिँदैन।
त्यसो हामी नबुझ्ने नेपालीलाई है अचम्म छ क्या,
होइन, नेपालीलाई नबुझ्ने होइन, नेपालीले अति बुझे, धेरै बुझे नेपालीले।
होइन बुझ्न नि नचाहने।
बुझ्न पनि हामीले कति बुझ्यौँ भन्नुहुन्छ भने त्यो घन्टी भन्ने पार्टीमा हेर्नु त एउटा केटो आज टेप कुमार भएछ, टेप कुमारीबाट फेरि टेप कुमारीबाट टेप कुमार भएछ।
टेपकुमारीकै
अब यो केटोको कुरा सुन्दा पनि मलाई अचम्म लाग्यो कि केटो के ढकाल त, केटोको नाम मुकुल ढकाल, रविकै पार्टी हो त।
मुकुल ढकाल।
अनि यो चाहिँ रविको पार्टी नभएर रासोपा हुनु बनाउनु पर्छ भन्ने लाइन थियो उसको पार्टी रविको। उसले टेलिभिजनमा घोक्रो सुक्ने गरी कराएर तपाईँलाई त्यत्रो जीवी राई भन्ने केटोको पैसा लगानी गरेर फन्डिङ गराएर नाकको डाँडी घुमी घुमी टुँडी खेलमा राखेर नाकको डाँडी फुटाल्छु भन्दै यिनै दलको कान्छी भएर चाहिँ यत्रो सेटिङ मिलाएको छ। अनि यो गरेको के रासोपा भन्ने पार्टी हो त, त्यो त रविको पार्टी हो त। अनि त्यसलाई उसले अर्काको पार्टी बनाउँछु भन्दा उसलाई टेप लाउनु नबनाउँछ नि त, धन्न टेप आफैले लाउने भएछ। कुन दिन रविका केटाहरूले आफै लगाइदिन्छन् टेप मजाले।
ठिकै छ, अब के उहाँको विषयमा कुरा गर्नु र हामीले यति महत्त्वपूर्ण विषयमा कुरा गऱ्यौँ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँलाई परिस्थिति अनुसार यो अहिले घटनाक्रम अनुसार मात्र बताइदिन खोजेको।
अनि उहाँ अलिकति अपरिपक्व चाहिँ
अर्को नयाँ कुरा तपाईँले थाहा पाउनुभयो नि, जीवी राईको लोकेसन तपाईँलाई चेन्ज भयो अरे नि त।
त्यो त दुर्गा प्रसाईले भनिरहेछ नि त।
होइन, दुर्गा प्रसाईले रवि लामिछानेले लोकेसन ट्रेस गरे भन्थ्यो अस्तितिर, होइन? अब रवि लामिछाने यता बिदा हुने भएपछि उसले पनि उता लोकेसन ट्रेस गरेर चेन्ज गरेर तुरुन्तै।
चेन्ज भयो। अब ल्याउला नि त, गगन थापा गृहमन्त्री बन्दैछन् नि, गगन थापाले कराप ज्याप पारेर ल्याउला नि एक हप्ताभित्र, हामी पनि हेरौँ न।
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने यी सबै एजेन्डा हुन्, कसैले कसैलाई ल्याउँदैनन् भन्ने कुरा तपाईँ र म त क्लियर छौँ नि।
तपाईँले भन्नुहुन्थ्यो नि सहमति, सहकार्य र के अरे एकता, होइन अहिले
एकता गिरिजाप्रसाद कोइरालाले मर्ने बेलामा छोडेर गएका हुन् र यो 15-20 वर्ष चल्छ मैले भनेको छु है। गिरिजाप्रसाद कोइरालाले प्रतिपादन गरिदिएको सिद्धान्त हो यो, सहमति, सहकार्य, एकता। सहमति के का लागि? सत्ताको लागि। सहकार्य के का लागि? माल कमाउनको लागि। एकता के का लागि? आफ्नो सत्ता शक्ति र आफ्नो अस्तित्व टिकाउनको लागि। कसले टिकाउने, के का लागि टिकाउने भन्दा अघि भन्यो नि, भारतलाई चाहिएको छ नेपालका नदी, नेपालको पानी चाहिएको छ। त्यो लानको लागि सबभन्दा बेटर पात्रहरू को को हुन्, उसले उत्पादन गर्दैछ, तिनै पात्रहरूलाई यहाँ स्थापित गरिदिन्छ, तिनै पात्रहरूलाई यहाँ उसले चुनाव जिताइदिन्छ, तिनै पात्रलाई चुनावलाई लागि चाहिँ पैसा फन्डिङ गरिदिन्छ, त्यसैको लागि उसले यहाँ चाहिँ के अरे मिडियामा त्यही अनुसारको प्रचार गराइदिन्छ। त्यस कारणले गर्दा गिरिजाप्रसाद कोइराला त मरेर गए, तर उनले छोडेर गएको सहमति, सहकार्य, एकताको जुन फर्मुला छ त्यो फर्मुला रवि लामिछानेदेखि गगन थापासम्म पुगिसक्यो।
मिलिजुली बस्ने, बाँडीचुडी खाने रहेछ होइन, यो व्यवस्था भयो क्या।
खाने हो एकदम हो, मिलिजुली बस्ने, बाँडीचुडी खाने, अनि कहिलेकाहीँ तपाईँलाई यसो जनतालाई चाहिँ भ्रम सिर्जना गरिदिने हो क्यारे भन्ठानिन्छन्।
यिनीहरू झगडा गरे।
10 लाख जति झोलेहरूले हो क्यारे हो क्यारे भनेर चाहिँ प्रचार गरिदिन्छन्। ती चाहिँ कहाँ कहाँ छन् भन्नुहुन्छ भने ती मिडियामा छन्, ती ब्युरोक्राटमा छन्, ती सेनामा छन्, ती प्रहरीमा छन्, ती एफएममा छन्, ती किसान सङ्गठनमा छन्, ती मजदुर सङ्गठनमा छन्, ती जनजातिका सङ्गठनमा छन्, ती शिक्षक छन्, ती चाहिँ तपाईँलाई चाहिँ विद्यालयका छन्, ती सामुदायिक वनमा छन्, ती सिँचाइ कुलोको उपभोक्ता, तिनीहरूले गाउँदेखि सहरसम्म तिनले त्यो 10 लाखले प्रचार गर्छ। अनि त्यो माउथ पब्लिसिटी 10बाट 20, 20बाट 50 भइहाल्छ। त्यो के अरे हो भन्ठान्छन्, हुनेवाला के पनि होइन। राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ, डिजाइनवालाले जे डिजाइन गरिदिन्छ सेटिङवालाले त्यही सेटिङ गरिदिन्छ, त्यही सेटिङको आधारमा राजनीति हुन्छ। राजनीति भइसकेपछि चिया पसल र भट्टी पसलमा तपाईँलाई हाहाकार सुरु हुन्छ। अहिले भएको चिज त्यही हो। अहिले काङ्ग्रेस एमाले र माओवादीको बिचमा अहिले भारतले गरिदिएको स्क्रिप्ट अनुसार या तपाईँलाई पश्चिमले गरिदिएको स्क्रिप्ट अनुसार या तपाईँलाई चिनले गरेको स्क्रिप्ट अनुसार 20 महिना सत्ता सञ्चालन गर्ने नै हो। 20 महिनाको सत्ता सञ्चालन भयो, भारतमा पनि सरकार परिवर्तन भयो, बीजेपीको एब्सोल्युट मेजोरिटी आएको छैन। नआइसकेको कारणले गर्दा त्यहाँ अस्ति पहिलो दिनकै संसदमा हङ्गामा भइसक्यो। काङ्ग्रेसको नेता जो अहिले प्रमुख प्रतिपक्षी दलको नेता 10 वर्षपछि भारतको संसदले पाएको छ राहुल गान्धी, जसलाई पप्पु पप्पु भन्थे, पप्पुले यिनीहरूलाई पहिलो दिनै रुवाबासी गराइदिए।
हो त,
पहिलो दिनै के अरे हिन्दू भनेको बीजेपी होइन, बीजेपी भने हिन्दू होइन, सिन्धु हिन्दू समुदायको बीजेपीले ठेक्का लिँदै छैन, नफरतको राजनीति गर्न पाउँदैन भन्दै थिए। यिनले अघिल्लो दिन संसदमा बोल्दै थिए, भोलिपल्टै भारतको उत्तर प्रदेशको हाथरस भन्ने ठाउँमा एउटा तपाईँलाई चाहिँ त्यस्तै ढोङ्गी बाबाको तपाईँलाई सत्सङ्गमा भएको भागदौडमा परेर 130 जनाभन्दा धेरै भारतका चाहिँ तपाईँलाई चाहिँ निहत्था जनता जुन महिला तर बालबालिकाहरू जुन तरिकाले यिनीहरूले ब्रेन वास गरेका थिए ती जनताहरूले चाहिँ मृत्युवरण गरिसकेका छन्। अब यसले गर्दा भारतको राजनीति पनि नेपालको राजनीतिकै बाटोमा जाँदैछ। क्लियर चाहिँ के हुनुहोस् भने भारतमा पनि तपाईँलाई एब्सोल्युट मेजोरिटी कसैको पनि छैन।
छैन
चन्द्रबाबु नाइडू र तपाईँलाई नीतिश कुमारको हातमा भारतको अहिलेको तपाईँलाई एनडिए गठबन्धनको लगाम छ। यी दुईटाले जुन दिन छोडिदियो त्यो दिन मोदी झर्छन् र त्यसपछि फेरि अहिले कङ्ग्रेस आइको चाहिँ राहुलदेखिबाट लिएर तपाईँलाई चाहिँ अखिलेश यादवहरू र ममता ब्यानर्जीहरूको फेरि त्यहाँ सत्ताको साँचो आइपुग्छ।
है, सुन्नु न,
यो 5 वर्ष भारतको राजनीति र नेपालको राजनीतिकै बाटोमा हिँड्दैछ। विश्वभरि निर्वाचन हुँदैछ। यो निर्वाचनले अबको 5 वर्षपछि नेपाल विश्वको राजनीति कहाँ जान्छ भन्ने आधार तयार गर्छ। मलाई जहाँसम्म लाग्छ यही तरिकाले जाँदा विश्वको राजनीतिलाई मैले चाहिँ एकदम मजाको र सजिलो उज्यालो बाटोमा हिँड्ने देखिरहेको छैन। अँध्यारो बाटोमा फेरि पनि विश्वको राजनीति जाने आधार तयार हुँदैछ र विश्वको राजनीतिले एउटा भयङ्कर युद्धको सामना गर्ने तरिकाले विश्वको राजनीति त्यो बाटोमा जान्छ कि भन्ने चाहिँ मेरो चाहिँ आशंका हो।
ठिक ठिक छ सर, विश्वको राजनीतिको हामीले कुरा गरेर के समय खेर फाल्नु, तर म जाँदा जाँदा एउटा कुरा चाहिँ जोड्न चाहेँ ल सर।
हस्,
अस्ति केन्यामा सरकारले कर बढायो भनेर केन्याको पार्लियामेन्ट जलायो, तपाईँलाई याद छ?
छ, मजाले थाहा पाएँ।
याद थाहा पाउनु भयो होला होइन? अस्ति भर्खर त हो नि, धेरै दिन पनि भएको छैन, 3 हप्ता मात्रै बित्यो तपाईँकै आफ्नै भाउजू बित्नु भएको।
हजुर,
आइसियुमा राख्न अलिकति सहज तरिकाले मरण होस् भनेर पनि हामीले 10-15 लाख रुपियाँ तिर्नु पऱ्यो होइन?
पर्यो पर्यो।
त्यस्तो अवस्थामा आइसियुमा इन्फेक्सन फैलिएर भाउजूको डेथ हुनु पऱ्यो,
आइसियुमा इन्फेक्सन फैलियो भन्नु न, अझ फैलिएर हाम्रो भाउजूले 41 वर्षको उमेरमा मृत्युवरण गर्नु पर्यो,
त्यति कलिलो उमेरमा भनौँ न।
कलिलो उमेरमा।
अनि यिनीहरूलाई चाहिँ लुटको स्वर्ग छ है, तर हामी कहिले रिभल्ट गर्दैनौँ कि।
तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने जनताले अहिलेसम्म शङ्काको सुविधाको रूपमा हेरेका चिज के थियो भन्नुहुन्छ भने यो अहिलेको निर्वाचनपछि यो तपाईँलाई 20 सिटे, 32 सिटे, 13 सिटे, 7 सिटे, 10 सिटेहरूले मिलेर खानुभन्दा काङ्ग्रेस एमाले मिलेर चाहिँ स्थिरता दिए, सुशासन दिए, अनि तपाईँलाई आर्थिक समृद्धिका आधार बनाइदिए पनि हुन्थ्यो कि भन्ने केही केही जनताले चाहना गरेर केही केही त्यो जनता भने भन्दा माथि बस्ने बुद्धिजीवी भन्ने एक किसिमको अलि फटा एउटा तब्काले भनिरहेको थियो। त्यो तब्काकोले भनेका आधारले तल सोझा सिधा जनताले त आशा गर्ने हो नि त।
हो, सुरुमै
त्यही अनुसारको शङ्काको सुविधा यिनीहरूलाई छ र यो गठबन्धन मलाई जहाँसम्म लाग्छ 100% फेलियर हुन्छ। तर मैले तपाईँलाई सरी टु से भन्नुपर्छ, नभइदियोस्, नेपालको हितको लागि, नेपाली जनताको चाहिँ हित होइन, यी नेताहरूको हितको लागि नभइदियोस्। तर मलाई जहाँसम्म लाग्छ यो फेलियर हुन्छ। त्यसपछि केन्या श्रीलङ्का जानु पर्दैन, यहीँ हुन्छ, यहीँ हुन्छ।
यही हुन्छ।
अब जनताको तपाईँलाई धैर्यताको बाँध योभन्दा पछि बाँध अब रोकिने ठाउँ छैन, किनभने अब योभन्दा विकल्प यो संविधानले र यो संविधानले दिन सक्ने डेलिभरी योभन्दा विकल्प के पनि छैन। यो अन्तिम विकल्प हो। यो अन्तिम विकल्प पनि फेलियर भएपछि यिनीहरूको जुन राजनीतिको, यिनीहरूको संविधान, यिनीहरूको व्यवस्था, यिनीहरूको राजनीति, यिनीहरूको भाग्य, यिनीहरूको भविष्य त्यो सँगै कोल्याप्स हुने हो र यिनीहरू कोल्याप्सको अन्तिम बिन्दुमा, अन्तिम ढोकामा पुगेका छन्। अब यसपछि यिनीहरूले जाने ठाउँ बाँकी छैन। यिनी चाहिँ आफ्नो जुन आफूले बनाएको तपाईँलाई जुन सुरुङ छ त्यो अँध्यारो सुरुङको अन्तिम पडापमा पुगेका छन्। मलाई जहाँसम्म लाग्छ त्यो पडापमा यिनीहरूले 99मा पुगे भन्ने लागेको छ। त्यो 99बाट साप सिँढीको खेल जस्तै यिनीहरू चाहिँ एकैचोटि 13मा झर्नेवाला हो र त्यसपछि यिनीहरूको हविगत केन्या र श्रीलङ्काकै हुने मैले देखेको छु।
जस्तो मैले अघि उठाउन खोजेको विषय चाहिँ हाम्रो आन्तरिक विषयवस्तु र यिनीहरूको स्वार्थको कल झगडा भन्दा पनि बाहिरी फ्याक्टर्सहरू चाहिँ के के हुन् भन्ने विषयमा थिएँ। केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले संसदमा बोल्दै हुनुहुन्थ्यो बिआरआईको सन्दर्भमा होइन, बिआरआईको इम्प्लिमेन्टेसन एग्रिमेन्टमा हामी छिट्टै जाँदैछौँ भनेर त्यति बेला चिनिया उपविदेश मन्त्रीको पनि एउटा जम्बो टोली काठमाडौँ भ्रमणमा थियो। त्यस लगत्तै अमेरिकाले एउटा बिल पास गर्यो, अमेरिकाको कङ्ग्रेसले होइन, उसले चाहिँ टिबेट बिल भनेर पास गर्यो। यद्यपि टिबेट बिल पहिला पनि थियो, त्यसलाई रिभाइज्ड भर्सनमा उनीहरूले पास गरेको छ। अब चाहिँ यसको ऐतिहासिक, टिबेटको ऐतिहासिक महत्त्वको बारेमा चाहिँ हामी डिफेन्ड गर्ने भनेर उनीहरू आएको छन् एग्रेसिभली। त्यस लगत्तै एउटा टोली होइन, न्यान्सी पेलोसी सहितको टोली चाहिँ दलाई लामालाई भेट्नको लागि आएको छ होइन, अमेरिका गए होइन।
आइकन फेरि दलाई लामा उतै गए, अहिले अमेरिकामै छन्।
र यो सबै कुरा हेर्दाखेरि अब कतै न कतै टिबेट इन्ट्रेस्ट अमेरिकाको बढेर गयो र यो टिबेट इन्ट्रेस्टलाई अहिले बढाउनको लागि पनि मैले सुनेको त दुनियाँभरका टिबेटन शरणार्थीहरूले नेपाल आउनको लागि, भुटान आउनको लागि, इन्डिया आउनको लागि भिजा अप्लाई गरिरहेका छन् भन्ने पनि सुन्छु। कुनै न कुनै किसिमबाट टिबेटलाई अब अनस्टेबल बनाउने प्रक्रियामा चाहिँ अथवा टिबेटको स्वतन्त्रताको नाममा यो क्षेत्रमा चाहिँ अब अमेरिकाले चलखेल गर्ने भन्ने कुरा प्रष्ट देखिन्छ होइन। र त्यही भएर पनि यो गठबन्धन अब सिद्ध्याएर एउटा कम्फर्टेबल गभर्मेन्ट अथवा स्टेबल गभर्मेन्ट चाहिएको हो अमेरिकालाई।
होइन होइन, तपाईँले त्यो त्यसरी नबुझ्नु न। अमेरिकाको चाहना, अमेरिकामा चुनाव हुँदैछ यो वर्ष, तपाईँलाई थाहा छँदैछ।
अमेरिकामा नै हुँदैछ।
अमेरिका लगायत विश्वका तपाईँलाई 70-75वटा मुलुकमा 2024 2024मा निर्वाचन हुने हो। भारत लगायत देशमा भयो, अहिले बेलायतमा हुँदैछ, केही समयमा फ्रान्समा हुँदैछ, युरोपका धेरै देशमा हुँदैछ होइन, पाकिस्तानमा पनि भइसक्यो, बङ्गलादेशमा पनि भइसक्यो होइन। यो 24 भनेको संसारमा निर्वाचन हुने वर्ष हो। अमेरिकाभित्रको इलेक्सनको बेला अमेरिकाको मात्र एजेन्डाले अमेरिकामा चुनाव जितिँदैन। अमेरिकाकोमा अब निर्वाचन जित्नको लागि कुनै न कुनै रूपमा अनिवार्य रूपमा चीन नछिरिकन अमेरिकाको इलेक्सनको एजेन्डा बन्दैन। अमेरिकाले यदि तिब्बतप्रति त्यति माया थियो, त्यति दया थियो, त्यति थियो भने त उसले हिजै तपाईँलाई त्यहाँनिर तिब्बतको बारेमा उसले आफ्नो इन्ट्रेस्ट आइहाल्थ्यो, एग्रेसिभली आफ्नो इन्ट्रेस्टको लागि त्यति बेला आइहाल्थ्यो, पहिलो कुरा।
पहिल्यै आउँथ्यो नि, एग्रेसिभली पहिल्यै आउँथ्यो नि, जति बेला चिन कमजोर थियो त्यति बेला आउँथ्यो।
दोस्रो कुरा, न्यान्सी पावेल जुन अमेरिकाको तपाईँले अघि भन्नुभयो सिनियरको पहिलाको सभामुख, उसले त तपाईँलाई चाहिँ के अरे तपाईँलाई आफ्नो छुट्टै देश, छुट्टै अस्तित्व, छुट्टै संविधान भएर चाहिँ हामी छुट्टै देश भनेको ताइवानमा पटक पटक गएर ताइवान स्वतन्त्र छ भन्दा पनि चिनको अधीनस्थै छ नि त ताइवान, आजसम्म केही गर्न सकेका छैन नि।
छैन।
दोस्रो कुरा, तिब्बत भनेको त आज तिब्बतलाई चाहिँ तपाईँलाई चाहिँ चिनले चाहिँ चिनबाट छुट्याउन खोज्ने जुन अमेरिकाले चाह्यो भने कुनै हालतले पनि सक्दैन के। किन सक्दैन भन्नु भने अहिलेको जुन संरचनागत विश्वको अर्थ राजनीति छ, आजको जुन संरचनागत विश्वको चाहिँ तपाईँलाई चाहिँ भू राजनीति छ, आजको जुन विश्वको संरचनागत तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ यो राजनीतिक व्यवस्था छ, यो व्यवस्थामा हरेक राजनीतिक दलले आफ्नो स्वार्थ अनुसार सत्ता टिकाउनको लागि आफ्ना आफ्ना एजेन्डामा गेम खेल्ने, जनतालाई भ्रम सिर्जना गर्ने र एजेन्डा देखाएर निर्वाचन जित्ने परिस्थिति हो। तपाईँलाई 2000देखि कुरा गरौँ न, म तपाईँलाई 2000देखि कुरा गरिदिन्छु। जब अमेरिकाको ट्विन्स टावरमा चाहिँ बिन लादेनले चाहिँ तपाईँलाई चाहिँ आत्मघाती आक्रमण गरेर प्लेन छिराइदिएका थिए, त्यस बेलादेखिबाट अहिले जर्ज डब्लु बुसको पालादेखिबाट अहिलेसम्म तपाईँलाई यो बाइडेनको पालासम्म त अफगानिस्तान र इराक अनि मुसलमान थियो एजेन्डागत रूपमा अमेरिकाको निर्वाचनको। अनि तपाईँलाई अस्ति बाइडेनको निर्वाचन र ट्रम्पको चाहिँ निर्वाचनमा रिपिट हुने निर्वाचनमा आइपुग्दा कोरोना लगायतका केही स्वास्थ्य सम्बन्धी एजेन्डा थिए। तर अहिले त इकोनोमिकको र तपाईँलाई गएर त तपाईँलाई विश्व भू राजनीतिमा त अब अमेरिकाले त चिनै खोज्नुपर्ने छ नि त। किन खोज्नुपर्ने छ भन्नुहुन्छ भने अबको विश्व राजनीतिलाई लिड गर्ने भनेको इको पोलिटिक्सले त अमेरिकालै हो नि त। अर्थ राजनीतिलाई अमेरिकाले लिड गरिरहेको अमेरिकाको अर्थ राजनीतिलाई अब त्यसलाई चाहिँ उछिन्ने वा त्यसलाई चाहिँ के अरे तपाईँलाई च्यालेन्ज गर्ने वा त्यसलाई चाहिँ प्रतिस्पर्धा श्रेष्ठता हासिल गर्दा चिनले नै हो नि त। त्यस कारणले चिनलाई नदेखाइकन, ताइवानलाई नछोइकन, हङकङलाई नछोइकन, तिब्बतलाई नछोइकन अमेरिकाको इलेक्सनमा एजेन्डा बन्दैन। त्यस कारणले गर्दा अहिले अमेरिकाले चाहिँ तपाईँलाई चाहिँ तिब्बत कार्ड फालेको हो। तर साँच्चीकै तपाईँलाई तिब्बत भारतबाट के अरे चिनबाट स्वतन्त्र गर्नलाई लडाइँ नै लड्ने, त्यसका लागि नेपालबाट चाहिँ के अरे चाहिँ गतिविधि गर्ने जुन उसको मकसदको आधारले भएको होइन यो कुरो एउटा। दोस्रो कुरो, त्यसैको आधारले नेपालमा सत्ता परिवर्तन अहिले भएको जस्तो कुरा नगर्नुहोस्, त्यो होइन।
भनेपछि यो आन्तरिक स्वार्थको लडाइँमा नै हो,
यो मात्रै कुरा के हो भने क्लियर हुँदा हुन्छ। यसमा कुनै शेरबहादुर देउबा प्रचण्डले भनेको जस्तो नेपालको राजनीतिभित्रका एक आफूले गरेको सम्झौतामा अडिने एकजना पात्र हुन्। उनले त्यो आफू स्पष्ट देखाएका छन्, अहिले मात्रै कुरा होइन नि त।
पहिला पनि हो।
उनीले तपाईँलाई राजासँग प्रतिगमन सचियो भन्दै गर्दा पनि राजाले छिटो निर्वाचन गर्न नसकेर 58 साल असोज 19 गते चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ अयोग्य असक्षम प्रधानमन्त्री भनेर यिनलाई हटाइदिया हुन् नि।
पछि चाहिँ फेरि असक्षम निर्वाचन गर्न असक्षम प्रधानमन्त्रीबाट हटाएको देउवालाई फेरि प्रधानमन्त्री बनाउँदा पनि यिनी राजतन्त्रसँग त प्याचअपै भएर बस्यो नि त। चाहे दरबार हत्याकाण्ड होस्, चाहे तपाईँलाई माघ 19 हरेक हुँदा यिनी त राजासँग पनि त्यतिन्जेलसम्म बसे जबसम्म राजाले यिनलाई चाहिँ अन्तिममा धोका दिने र दिएर कीर्तिनिधि विष्ट र तुलसी गिरी खोज्न थालेपछि मात्र यिनी चाहिँ राजाको एगेन्स्टमा गए। नभए प्रजातान्त्रिक काङ्ग्रेस पार्टी फुटालेर प्रजातान्त्रिक काङ्ग्रेस बनाएर भए पनि यिनी राजाका नजिकै बसे। त्यसपछि बहुदलीय प्रतिस्पर्धा यो लोकतन्त्रमा सात दलको बिचको सम्झौता हुँदै गर्दा यिनी चाहिँ लागिसकेपछि इमान्दार तरिकाले यिनी चाहिँ आफ्नै एजेन्डामा लागिरहे। प्रचण्डले यिनी चुप्पो लाएर बसेका थिए नि त। तपाईँलाई हामीले नेकपा काल तपाईँले हेर्नु भएको छ नि त, गगन थापा संसदमा कराउने हो, नभए प्रतिपक्ष खोइ त भनेर तपाईँ हामीले धेरैचोटि बहस गऱ्यौँ नि त। यिनी आनन्द ढुक्कले बसेका थिए। पछि यिनलाई चाहिँ तपाईँलाई जस्तो परमादेशबाट प्रधानमन्त्री किस्तीमा राखेर माधव नेपाल र दाहालले लगेर दिएपछि प्रधानमन्त्री भए। त्यही सम्झौतामा टेकेर काङ्ग्रेस जत्रो पार्टी एमा नेकपा चाहिँ तपाईँलाई चाहिँ आफै असक्षम भएर आफ्नै आन्तरिक विवादले चाहिँ टुक्रा टुक्रा भएर विभक्त भएकोमा काङ्ग्रेस सिङ्गल चुनाव लडायो भने मेजोरिटी ल्याउन सक्ने चुनाव निर्वाचन थियो नि त त्यो। काङ्ग्रेससँग त योभन्दा सजिलो एजेन्डा कहिले पनि आउँदैन, लेखेर राख्नु होला। 2079 सालको निर्वाचनमा नेकपा विभाजन भएर एउटै पार्टी तीन टुक्रा भइसकेको बेलामा तीन टुक्राभित्र पनि भीम रावल के अरे घनश्याम भूषालहरूले टिकट नपाउने परिस्थितिमा पनि काङ्ग्रेसले एउटा काँधमा माधव नेपाल, अर्को काँधमा पुष्पकमल दाहाललाई बोकेर हिँड्या हो नि।
हो नि,
हो नि, शेरबहादुर देउवाले इमान्दारपूर्ण तरिकाले बोकेका है, हेर्नुहोस् है।
हो त।
त्यति मात्र बोकेन नि, त्यो घनश्याम भूषालको क्षेत्रमा धरी उम्मेदवार उठाइदिएन रूपन्देहीमा, स्वतन्त्रलाई पनि छोडेका छन् त्यहाँ। त्यसो गरेर माधव नेपाललाई 19 सिट, के अरे तपाईँलाई प्रचण्डलाई 40-45 सिट दिएर एब्सोल्युट मेजोरिटी आउने बा नआउने गरिकन निर्वाचन लडेर यति विश्वास गरेको मान्छेले परिणाम आउँदा नआउँदै कुदेर तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ बारदलीमा गएर बदाम खाएको सुन्तला छोडाएको के छ खबर पुरानो जोडाएको भनेर जुन गरे त्यहाँबाट त शेरबहादुर देउवालाई काहीँ न काहीँ त चिसो पसेको थियो नि पुष्पकमल दाहालसँग, पहिलो चिसो त्यहाँबाट पसेको थियो। त्यति हुँदाहुँदै पनि दोस्रोचोटि राष्ट्रपति प्रकरणमा आफ्नै एक्सक्युज गर्दै जब पुष्पकमल दाहाल उनी कहाँ बुढा नीलकण्ठ आइपुग्यो, उनले चुपो लाएर बसेर सरकार सञ्चालन गर्न दिएका थिए। चलिरहेको सरकारमा एकाएक उनी फेरि त्यहाँबाट छोडेर फेरि बालुवाटारको बालकोटको दरबारमा फेरि ओलीलाई गुहार माग्दै जब आफ्नो भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन पुगेर कृष्ण सिटौलालाई रोके नि, यिनले कृष्ण सिटौला रोके के कारणले यिनले गठबन्धन फेरे? पुष्पकमल दाहालकै गल्ती छ त, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन यिनले चाहिँ राष्ट्रिय सभाको निर्वाचन चाहिँ गठबन्धन गरेर लडे। काङ्ग्रेस समाजवादी र माओवादीकै गठबन्धनबाट जब जितियो अनि राष्ट्रिय सभाको अध्यक्ष कृष्ण सिटौला हुने भयो, मेरो भाइले नपाउने भयो भने यिनी चाहिँ कुदेर बालकोट पुगेका हुन् नि। त्यो बेला त दोस्रोचोटि त्यतिखेर त रमेश लेखकले संसदमा उभिएर तैँले धोका दिएका दिएकाहरू एकताबद्ध भयो भने तेरो के हविगत हुन्छ भने बोलेका हुन् नि, बोलेको।
बोलेका छन्।
अनि तुरुन्तै एमाले सरकारमा पठाएका लो प्रोफाइलका मन्त्रीहरू हेर्दा पनि पुष्पकमल दाहालले कम्तीमा पनि त बुझ्नु त पर्थ्यो नि, मेरो सरकार धेरै समय जानेवाला छैन। उनलाई त थाहा थियो 20 महिनाभन्दा धेरै मेरो स्क्रिप्टमा छैन, मैले गर्ने भनेको 20 महिना हो भन्ने यिनलाई थाहा थियो। यिनलाई दिएको स्क्रिप्ट अनुसार यिनले अभिनय गर्ने 20 महिना थियो,
के पाए त त्यही राष्ट्रसभाको अध्यक्ष एउटा पाए, अब प्रमुख प्रतिपक्षी दलको नेता बन्लान्,
नेता त भइहाल्छन्। अब त्यो यिनलाई दुईवटा राम्रो संवैधानिक निकायमा दुईवटा नेतृत्व त भयो नि त।
दुईटा ऊ भयो।
यो चिज यिनले गरेका छन्। त्यस कारणले गर्दा नेपालको राजनीति होइन, संविधान त तपाईँलाई म क्लियर बताइदिउँ, नेपालको राजनीतिको यो संविधान अनुसार चाहिँ आफ्नो प्रतिनिधित्व दुईजना मान्छे चाहिँ संवैधानिक निकायमा पुग्ने भनेको चान्चुने चिज छैन।
उनले खोजेको पनि त्यति नै जस्तो देखियो।
20 महिना 32 सिटले प्रधानमन्त्री चलाइकन अब हरिबिजोग हुनेवाला छैन यिनको। हरिबिजोग त अहिले तपाईँको घन्टीको र त्यो अर्को माधव माकुनेको हुने भयो कि सबभन्दा पीडादायी अवस्था त्यहाँनिर देखिएको छ।
होइन, त्यहाँ त अनिखेरि त्यहाँ त सुन्नु न, त्यहाँ त्यो एकीकृत समाजवादीका
अझ तपाईँलाई त्यो अर्को त्यो रेशम चौधरीको बुढाबुढीको पो उहाँ हिजो बिहानै लेख्दै थिइन् उनीमा स्ट्याटस होइन, हो त बुढाको लागि स्ट्याटस लेखेकी छिन् नि त हिजो बिहानै, धोबीका कुत्ता घरका न घाटका भनेर लेखेकी छन् होइन।
हो र के भनेर बुढालाई?
बुढालाई
अनि बिचरा उनीहरूको त घरै बिग्रियो रे होइन।
घरै बिग्रिसक्यो त।
अनिखेरि अस्ति रेशम चौधरी भन्दै थिए,
अस्तिको दिन रेशम चौधरी मन्त्री फिर्ता बोलाउँदै थिए, रञ्जितालाई संसदीय दलको नेता हटाउँदै थिए, त्यही काङ्ग्रेस शेरबहादुरको आड लाएर त्यही दिन बेलुका ओली र उनको बिचमा सम्झौता भएपछि यिनी त ओलीको सबभन्दा प्रिय छोरी हो अहिले रञ्जिता। अनि अब बा गएर त्यहाँ मिलेपछि त अनि रेशम चौधरी धोबीका कुत्ता बराबर भइदियो नि त त्यहाँ।
ए के हो के हो, अचम्म छ है।
हो, अहिले अचम्म त होइन, राजनीतिमा हुने चिज चाहिँ यस्तै हो। तर दुर्भाग्यपूर्ण के भनौँ भन्नुहुन्छ भने नेपाली जनताले 2007 सालदेखि आजसम्म खोजेको राजनीतिक स्थिरता र लोकतन्त्र थियो, पटक पटक मैले भने।
सुन्नु एउटा कुरा नि,
अनि तर जहिले जहिले राजनीतिक स्थिरता भयो तहिले तहिले लोकतन्त्र जाने, जहिले जहिले लोकतन्त्र आयो राजनीतिक स्थिरता जाने अवस्था छ।
यो चोटि जुन काङ्ग्रेस र एमालेको कृत्रिम गठबन्धन छ, यो गठबन्धनले केही न केही तपाईँलाई चाहिँ परिणाम दियो भने दियो, दिएन भने तपाईँ क्लियर हुनुहोस् है। यदि यो गठबन्धनले परिणाम दिएन भने काङ्ग्रेस र एमालेको मिसन 84 न रिटर्न 64 हुन्छ।
के त्यो भने चाहिँ के हो?
64 सालमा चाहिँ एमाले र काङ्ग्रेसको गति के थियो, 33 सिट र 36 सिट बनाइदियो होइन माओवादीले।
अब को आउँछ त? अब माओवादी आउँछ त?
को आउँछ त आउँछ नि, राजनीति हो नि, तपाईँलाई कोही आउँदैन नभन्नु नि।
मलाई त बालेन आउँछन् जस्तो लाग्छ।
यो संविधान रहिरह्यो बालेन त निश्चितै रूपमा यिनको अहिलेको गतिविधि अनुसार यिनी बालेन हर्क र गोपी हमालहरू यिनीहरू चाहिँ आफ्नो एजेन्डा अनुसार विकास गरेर आनन्दले आफ्नो काम गरेर चाहिँ धेरै नबोलिकन रहिरह्यो भने त यिनीहरूले त यिनीहरूलाई रिटर्न 64 बनाइहाल्छन् नि।
अहिले हेर्दाखेरि तपाईँको सुन्नु न, अहिले हेर्दाखेरि गिरिबन्धुको विषयवस्तुमा नि त एउटा मात्रै अपोजिसन भनेको चाहिँ बालेन शाह मात्रै देखियो नि त।
हो त। अनि अरूले त बोल्ने ठाउँ नै छैन नि। तपाईँलाई अस्ति भर्खर पारित गरेको होइन, हदबन्दीभन्दा धेरै जग्गा पास गर्न मिल्छ भनेर जुन दिन होइन, हदबन्दी बेसी जग्गा पास गर्न के अरे बेचेर पास गर्न मिल्छ भन्न खोजेँ मैले, बेच्न पाइन्छ भनेर जुन दिन यिनीहरूले चाहिँ विधेयक पास गरे संसदकोबाट, त्यो विधेयक पास गरे माओवादीको नेतृत्वको गठबन्धनका राजनीतिक दलहरूले, माओवादी, काङ्ग्रेस, होइन काङ्ग्रेस होइन, माओवादी, एमाले, रासोपा, समाजवादी, रेशम को को थिए यिनीहरू बसेर।
बेच्न कहाँ पास गर्न, बेच्न त्यही दिन राति उल्टो खाए एमाले, रासोपा
त्यसैको दिन बेलुका राति त यिनीहरूको त के भयो भन्नुहुन्छ भनेदेखि चेट भइहाल्यो।
उत्तानो टाङ्ला।
किन चेट भयो भन्नुहुन्छ भने त्यो गराउनको लागि त अरबौँ रुपियाँ पैसा ऊ बेलादेखि डिल गरेको पैसा तिर्न नसकेर घरखाना घाटका हुन लागिसकेका थिए दीपक मल्होत्रा, अनि गर्दैनन्,
उनको त रुनुपर्ने अवस्था, ब्याङ्क्रप्ट हुने अवस्था थियो अरे।
अनि भाग्ने बेला भइसकेको थियो।
हेर दीपक मल्होत्रालाई त कस्तो चिठा पऱ्यो क्या, बाको सरकार पनि आयो, यता आफूले प्रचण्डकै हातबाट यता ऐन पनि संशोधन गराए।
अनि ऐन संशोधन भयो, अनि त्यसपछि राजसभालाई त्यहाँ भोट हाल्न लगाइयो। त्यहाँ हेर्नु न 4 महिना सरकारमा गएर कान्छी बन्न गएको सबभन्दा प्यारी रवि लामिछाने, सबभन्दा प्यारी कान्छी बन्न गएका ओलीका सबभन्दा प्यारी कान्छी, दाललाई उछिनेर दाल भन्दा नि प्यारी कान्छी हुन गएको हो नि त।
राष्ट्रपाले पनि कालो पोतेर आयो नि।
कान्छी भएपछि त प्यारी हुनु पर्यो। जब बिचरा प्यारी पनि 4 महिना भयो, सूर्य थापाको नेतृत्वमा बनेको तपाईँलाई अब यो समितिले पनि अब उनलाई चाहिँ सहकारी प्रकरणको ठग नै हो भनेर प्रमाणित गरिदिन्छ। अब गरिदिन्छ त, अब के लेना देना छ र भने रासोपाका सानले त्यो फरक मत राख्छ, काङ्ग्रेस र एमालेका सदस्यले यो चाहिँ तपाईँलाई सहकारी ठग हो भनेर प्रमाणित गरिदिन्छ, लेखेर राख्नु न,
प्रमाणितै गरिन्छ यो नयाँ समीकरण, नयाँ समीकरण सहकारी ठग हो भनेर प्रमाणित गर्ने।
प्रमाणितै गरिदिन्छ। ल लेखेर राख्नुहोस्, किनभने अब त रासोपालाई त के काम छ त नेपालको राजनीतिको अङ्कगणितमा? अब राष्ट्रिय स्वतन्त्र पार्टीको कहाँनिर काम छ मलाई बताउनु त? संसदमा 21 सिट, त्यो 21 सिट 2/3 लागि आवश्यक छैन, राष्ट्रिय सभामा प्रतिनिधित्व छैन, प्रदेश अब सम्म के अरे तपाईँलाई यिनीहरूले निर्वाचन प्रणाली, शासकीय स्वरूप, प्रदेश संरचना फेरबदल गर्ने भनेका छन्, त्यसको लागि प्रदेशमा प्रतिनिधित्व नै छैन, किनभने प्रदेश सभाको 2/3 यिनीहरूको अङ्कगणित कामै छैन, राष्ट्रिय सभाको 2/3 लागि अङ्कगणित कामै छैन। प्रतिनिधि सभामा 21 सिट लिएर गएर बागमतीमा हालेको हुन्छ, किनभने काङ्ग्रेस एमाले त्यो त्यसपछि गएर माधव नेपाल र त्योहरूको राप्रपा मध्ये कुनै मिल्दाखेरि पुगिहाल्यो।
होइन साँच्ची त्यो अनि के भन्छ माधव नेपालको पार्टीको त बिजोग होला जस्तो छ अरे, मन्त्री बन्न पाइन्छ भनेर पुरै अहिलेदेखि के भन्छ दौरा सिलाउन थाल्यो भन्छन्। अनि
माधव नेपालको पार्टी त त्यहाँ ओलीले पठाएका छन् त्यो प्रेम आले र किसान श्रेष्ठलाई, जतिखेर भन्यो त्यतिखेर माधव नेपाल र त्यो अर्को मेटमणि चौधरी बाहेक सबै लिएर आइहाल्छन् कि होइन, ओलीले पठायो हो त्यो कि त पहिल्यै पठाउँदाखेरि सुरुमै के पार्टी गठन हुने बेलामा गएका हुन् नि त प्रेम आले र किसान श्रेष्ठ,
ओलीले त के पठाउँथ्यो, देउवाले पठाइदियो देउवाले जाऊ भन्दा अरे, अनि त्यो त सङ्ख्या नपुगेर देउवाले पठाइदियो भन्छन्। अनि
जसले पठायो भए पनि ती केटाहरूले बाँकी सब लिएर आउँछन् के, ढुक्क हुनु न।
भनेपछि माधव नेपाल सिङ्गो बाँकी रहने हो,
माधव नेपाल र मेटमणि चौधरी रहलान्, उनी सांसद छैनन्, उनको गणनै भएन नि।
घनश्याम भूषाल नै रहलान्। त्यही पनि होइन, अन्त कहाँ जाने ठाउँ छैन नि त,
सांसद नभएपछि उनको गणना नगरौँ न, अहिले अङ्कगणित चाहिएको छ, अङ्कगणित अनुसारको कुरा गरौँ। यहाँ त रुवाबासी त अशोक राईहरूको भइसक्यो, कस्तो कुरा गर्नुहुन्छ?
तिनीहरूको त हुनै पर्ने त हो नि, किन पार्टी फुटाएको त?
अब पार्टी फुट्या छ, फेरि फुट्न पाइँदैन यो संविधान अनुसार दोस्रोचोटि एकै कार्यकालमा होइन। अब अशोक राई गएर उपेन्द्र यादवसँग मिल्न मिलेन, अनि अब कहाँ जाने? हरि बिजोग कन्त बिजोग हुने स्थिति त्यस्तो हुन्छ छ कि।
कति खान त खाइहालेँ त्यो महिना, कति खाए।
4 महिना खाए, 4 महिना पुगेको छैन, 48 दिन कि 50 दिन भयो तिनीहरूको त।
अघिल्लो पटक त भयो त, उनी आफै पनि के मन्त्री भएको थियो त।
त्यो त यो अघिल्लो पटकको कुरो त भइहाल्यो कि, तर यो पार्टी फुटिसकेपछि चाहिँ यिनीहरूको
त्यही पनि खान पाएछन्। उथल पुथल पार्छु म, फेरि अर्को उथल पुथल गर्न सक्छु भन्नुहुन्थ्यो प्रचण्डजी, उहाँ आफै उथल पुथलमा पर्नुभयो नि त सर। अहिले उथल पुथल चाहिँ ओली र देउवा मिलेर गरिदिए।
होइन। पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ जसले डिजाइन र सेटिङ गरेको थियो उसले 20 महिनाकै लागि गरिदिएको थियो। उनी 20 महिनाको प्रधानमन्त्री थियो, स्क्रिप्ट अनुसार उनले 20 महिना प्रधानमन्त्री खान्छन् र बिदा हुन्छन्, त्यो कुनै ठुलो कुरा होइन।
र दोस्रो कुरा
डिजाइनमै हो, मतलब 20-20 महिना बाँडेको भन्ने तपाईँको अघि अफ इयरको त्यो आशय थियो नि
5 वर्ष हुन्छ नेपालको यो संविधान अनुसार।
टर्म।
कसैले संसद विघटन ओलीले जस्तो गरिदिएन र बिचमा अर्को किसिमको एक्सिडेन्ट भएन भने काङ्ग्रेस, एमाले र माओवादी जो यो संविधान जारी गर्ने बेलामा चाहिँ सम्झौता गर्ने छन्, यिनीहरू तिनटाले सरकार चलाउँदा यो चोटिको चाहिँ 20-20 महिनाको लागि यिनीहरूलाई प्रधानमन्त्री भागभन्डा लागेको हो। त्यही अनुसार चाहिँ यिनले प्रधानमन्त्री 20 महिना खाए। अब तर कस्तो छ भन्नुहुन्छ भने यहाँ नाटकका पर्दामा चाहिँ धेरै चिज हुन्छन् के। चुनाव हुँदै गर्दा के अरे देउबा र दाहालको बिचमा आदि आदि भनेर यिनीहरूले संयुक्त घोषणापत्र संयुक्त चुनावमा गए। चुनाव सकिने बित्तिकै फेरि बारदलीमा गएर यिनले के अरे दाहाल र ओली आदि आदि कार्यकाल भनेर गरे। राष्ट्रपतिको चुनावसम्म आइपुग्दाखेरि फेरि यिनीहरूले चाहिँ के अरे तपाईँलाई बुढा नीलकण्ठमै बसेर चाहिँ माधव नेपाल दाहाल र फेरि तपाईँलाई देउबा चाहिँ आदि के अरे तपाईँलाई चाहिँ के अरे आदि आदि डेढ डेढ वर्ष पनि भने। फेरि त्यसको केही समयपछि पुष्पकमल दाहालले आफ्नो भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने बेलामा फेरि बालकोटमा गएर दाहाल र के अरे ओली आदि आदि भने। र अस्ति तपाईँलाई चाहिँ क्याप्टेन रामेश्वर थापाको घरमा चप्पली हाइटमा गएर देउबा र ओलीले फेरि आदि आदि कार्यकाल 20-20 महिना प्रधानमन्त्री चलाउने भनेर सम्झौता गरेका छन्। नेपालको राजनीति कस्तो छ?
भनेपछि नेपालका नेताहरू चाहिँ, नेपालको नेताहरू चाहिँ गोठाला मात्रै रहेछन् होइन।
नेपालको राजनीति
अनि यो देशको राजनीतिको सेटिङ तपाईँ भन्नुहुन्थ्यो नि, त्यो अँध्यारो कोठामा गरेर बसेर राजनीतिभन्दा माथि सेटिङ र डिजाइन गर्नेहरू चाहिँ कल्याण श्रेष्ठ, रामेश्वर थापाहरू अनि कैलाश सिरोहीहरू रहेछन् होइन।
हो त तपाईँलाई कहाँ तिनीहरू मात्रै तपाईँले देख्नु भएन। 3-4 दिन अगाडिदेखि ओलीको बालकोट भन्ने पेज, केपी ओली भन्ने पेज र उनका चाहिँ नजिककाले चाहिँ हालिरहेको थियो नि त। के अरे विनोद चौधरी ओलीको घरमा डेरा डन्डा जमाएर बसेर गीत सुनिरहेका भिडियोका फुटेजहरू हेर्नु भएको छैन बालकोटमा?
हेरे त असारे महिनामा पानी पऱ्यो रुझाउने भनेको यता प्रचण्डलाई रुझायो।
रुझायो। एक कस्तो छ राजनीति भन्नुहुन्छ भने यिनीहरूलाई थाहा छैन। तपाईँ ठ्याक्कै एक महिना अगाडिको फ्ल्यासब्याकमा जानुहोस् त, यतिखेर जेठको मध्य 18-19 गतेको फ्ल्यासब्याकमा जानु त, जतिखेर संसदको रोस्टममा उभिएर काङ्ग्रेसका नेताहरू गगन थापा, त्यसपछि गएर चाहिँ के रमेश लेखकहरूले चाहिँ ओलीलाई गिरिबन्धु प्रकरणमा भ्रष्टाचार गरेको छ भनेर चाहिँ त्यहीँबाट रोस्टमबाट भ्रष्टाचार करार गरेका छन्। र ओलीले चाहिँ 53 सालमै देउबाले गरेका थिए भन्दा देउबाले भोलिपल्ट राष्ट्रिय सभामा ओलीले झुट बोल्यो, मैले छोएकै छैन, ओलीले गरेको गिरिबन्धुमा भ्रष्टाचार गरेको ओलीले भनेर भनेका छन्। त्यतिखेर काङ्ग्रेस र एमाले यति छिटो गठबन्धन बन्छ भनेर तपाईँले कल्पना गर्नुभएको थियो?
भने पछाडि यो अब सुन्नु यो
रवि लामिछानेको सहकारी प्रकरणमा संसद चाहिँ अवरुद्ध गरेको जस्तो गर्दै काङ्ग्रेस लागिरहेको थियो। ओली त्यसपछि चाहिँ काङ्ग्रेसले बकवास गरिरहने, हामी सुनिरहने, काङ्ग्रेसले संसदमा आफू बोल्नेहरूलाई बोल्न नदिने, हामी सुनिरहने, अब हामी प्रतिरोध गर्छौँ भने काङ्ग्रेस र एमालेको बिचमा चाहिँ ठुलो किसी तपाईँलाई चाहिँ लडाइँ चल्यो, ठुलो अब तपाईँलाई वैचारिक सङ्घर्ष हुने भयो। काङ्ग्रेस र एमाले चाहिँ 48-50 सालको जस्तै तपाईँलाई चाहिँ एउटा किसिमको द्वन्द्वमा जाने भयो भनेर दुनियाँले कल्पना गर्दै थिए। तपाईँ यहाँ आएर बोल्ने, अरू अरू मिडियामा बोल्नेले पनि त्यही भन्दै थिए। तर मलाई के लागिरहेको थियो भन्नुहुन्छ भने यिनीहरू ट्याक्टिकल्ली गेम खेलिरहेका छन्। सबैलाई चाहिँ घुमी घुमी टुँडी खेलमा नाकको डाँडी भाँच्छु भन्नेलाई चाहिँ के अरे सहकारी प्रकरणमा भ्रष्टाचारी नै करार गराएर ओली र देउबा छिटै मिल्दैछन् भन्ने कुरा त मैले तपाईँको मिडियामा पहिला नै किन भनेको थिएँ भने ओलीले जुन तरिकाले मन्त्रीमण्डलमा चाहिँ लो प्रोफाइलका केटाहरूलाई पठाइदिएका थिए त्यसबाट सजिलै के बुझिन्थ्यो भने यो सरकार लामो समय जाँदैन। मैले तपाईँलाई भनेको पुष्पकमल दाहालले यो बजेट लिएर आउँछन् र यदि चाहिँ कथम कदाचित चाहिँ तपाईँलाई चाहिँ भयो भने यो बर्खा चाहिँ यिनी बालुवाटारमै बस्छन्, होइन बर्खा सकिएपछि यिनी चाहिँ दसैँमा खुमलटार डेरा सर्छन् भनेको मध्य बर्खामा यिनी चाहिँ डेरा सर्नुपर्ने अवस्था यिनीहरूले बनाइदिए। खास कुरा यति हो।
तर एउटा कुरा चाहिँ प्रश्न भएन होइन सर, यिनीहरू न कोही कसैसँग यिनीहरूको दुश्मनी छ होइन, न कोही कसैसँग यिनीहरूको मित्रता छ क्या। यिनीहरू मिलिमिली खाइरहेका छन्, जनतालाई नाटक बाहिर देखाइरहेछन्। हिजो ओली प्रचण्ड मिल्दाखेरि जनताले के पाए, देउबा र प्रचण्ड मिलेर सरकार चलाउँदाखेरि जनताले के पाए, आज देउबा र ओली मिलेर चलाउँदाखेरि के पाउँछन्? यिनीहरूले आफ्ना कर्तुतहरू लुकाउने नै सबै डिजाइन चाहिँ त्यही रहेछ होइन।
जनताले त के पनि पाउँदैनन्, तातो न छारो हो। जनतालाई न हिजो पाथे न आज पाउँछन् न भोलि पाउँछन्, पाउनेवाला छन्। 48 सालदेखिबाट नेपालको राजनीतिभित्र जुन पुस्ता हाबी छ आज पनि त्यही पुस्ताको बिचको लडाइँ हो। हेर्नुहोस्, आफूलाई चाहिने बेलामा 80 वर्ष पुगेको शेरबहादुर देउवा पनि राति 1 बजेसम्म पनि बैठक कुदेर जाने रहेछ।
बालकोट।
बालको श्रीमतीले बुढा नीलकण्ठ बागको भान्सा छोडेर कुदेर दही चिउरा खानको लागि बालकोट पुगेपछि देउबा हस्याङ र फस्याङ गर्दै त्यहीँ गएर 4 घन्टा बस्नुपर्ने स्थिति किन बन्यो भन्नुहुन्छ भन्दा बेचन झा भन्ने मान्छे जुन शरणार्थी प्रकरणको टाइकुन जुन चाहिँ तपाईँलाई चाहिँ माधव नेपाल प्रधानमन्त्री र सुजाता कोइराला चाहिँ परराष्ट्र मन्त्री हुँदादेखिबाट जुन राजनीति डिजाइन गरेको थियो त्योको लगाम तान्दै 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 जाँदाखेरि आर्जु देउबाकोमा पुगेर टुङ्गिन्थ्यो। तान्दै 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 जाँदा राजेश बज्राचार्य भनेको केपी ओलीको पिए कामसम्म पुगिन्थ्यो।
ए राजेश बज्राचार्यसम्म पनि
यो बिन्दु त्यहाँसम्म पुग्छ भनेर पुगेको भनेर त आइसकेको छ र दुनियाँलाई थाहा पनि भइसकेको छ। पैसा बुझ्ने मान्छे यिनीहरू हुन। बेचन झा भन्ने मान्छे चाहिँ यो सबैको सेटिङ र डिजाइनको मास्टर माइन्ड हो।
यो मात्रै हो र धेरैवटा प्रकरणको।
शरणार्थी प्रकरणको मास्टर माइन्ड बेचन झा। ऊ समातिनु भनेकै पुष्पकमल दाहाल प्रचण्डको गठबन्धन तपाईँलाई चाहिँ कोल्याप्समा जाने एउटा चरण त्यो थियो। दोस्रो कुरो ओलीले एकजना बुटोलतिरका तपाईँलाई चाहिँ एउटा के अरे केटोलाई चाहिँ तपाईँलाई चाहिँ धितोपत्र बोर्डको अध्यक्ष बनाउन चाहेका, किनभने त्यो ओलीको चाहना थिएन, विष्णु पौडेलको चाहना थियो।
ए
सेयर बजार र विष्णु पौडेलको बिचमा त अनुन्याश्रित सम्बन्ध छ।
छ त, उनी आउने भन्ने बित्तिकै सर्किट ब्रेक भयो।
हिजो गठबन्धन बन्ने बित्तिकै तपाईँलाई हिजो आधी घन्टा पनि खुलेन होला बजार, होइन? नेप्से चाहिँ तपाईँलाई सर्किट हानेको हाने हानेको हानै गऱ्यो, त्यो अर्को प्रकरण थियो। यो दुईटा प्रकरणको बिचमा तपाईँलाई चाहिँ राजनीति जेलिए जेलिएर जेलिएर हिँडिरहेको थियो। माओवादीभित्र त दुईजनामा प्रचण्डले खेलाइरहेका दुईटा केटा उनका जुन छन्, वर्तमान अर्थमन्त्री थियो जनार्दन कर्नरमा परेको थियो। कुनै पनि हालतमा यो गठबन्धनबाट प्रचण्डलाई निकाल्नु जनार्दनको मकसद थियो र उनले त्यसको लागि फेरि काङ्ग्रेससँग कुराकानी गराएर भारत लगाउने, चीन लगाउने, युरोपियन युनियन लगाउने, को लगाउने गरेर फेरि प्रचण्ड र देउबा मिलाउने सेटिङमा उनी जाँदै थिए। तर चिज कसरी के भयो भन्नुहुन्छ भन्दा नेपालको राजनीतिको अहिलेको राजनीतिको स्क्रिप्टको डिजाइन र सेटिङ गरिदिने मान्छे राजनीतिभन्दा माथि बस्ने मान्छेले देउबाको लागि लेखिदिएको स्क्रिप्ट 20 महिनाको लागि थियो। उनी 20 महिना बालुवाटार बसेर त्यसपछि उनी चाहिँ खुमलटार डेरा सर्छन्। कुरो यति हो।
को को हुन् त त्यो राजनीतिभन्दा माथि बसेर गर्ने डिजाइनरहरू?
एकजना त डिजाइनरको नाम त तपाईँ हामीले थाहा पाइसक्यौँ, जुन डिजाइनरले ओलीलाई चाहिँ तपाईँलाई चाहिँ के अरे महाअभियोग लगाइदिएका थिए, जुन डिजाइनरले चाहिँ ओलीलाई चाहिँ तपाईँलाई चाहिँ प्रधानमन्त्रीबाट अयोग्य करार गरेर त्यो बेला परमादेशबाट प्रधानमन्त्रीबाट कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन गर्नको लागि चाहिँ समिति बनाउने भनेर त कल्याण श्रेष्ठको नाम आइसक्यो।
त्यही त।
कल्याण श्रेष्ठ त्यो मान्छे हो जसले के बोलेका छन् भन्दा राष्ट्र प्रधान न्यायाधीश छोडेर जाँदैन, प्रधान सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि राजकीय जिम्मेवारी पाउनुपर्छ रिटायरमेन्ट पछि भनेर बोल्ने प्रधान न्यायाधीश हुन्। उनको मकसद नेपालको राजनीतिमा हस्तक्षेपकारी तरिकाले जाने हो र अभि संविधान संशोधन हुँदाखेरि उनले हाल्ने बुँदा भनेको लेखेर राख्नुहोस् भयो भने हुन गाह्रो छ। किन गाह्रो छ भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाईले पास गर्नुपर्छ, राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेको दुई तिहाई पुग्दैन। अनि अझ प्रदेश संरचना चलाउने भने प्रदेशको पनि तपाईँलाई त्यो सभाको पनि दुई तिहाईले पास गरेर आउनुपर्छ। यस कारणले गर्दा जटिल छ संविधान संशोधन। यिनीहरूले सत्ता चलाउनको लागि जुन तरिकाले जनतालाई फालेको लड्डु छ त्यो त हुनेवाला छैन।
होइन, संविधान संशोधन जुन यिनीहरूले एजेन्डा उठाएको छन् नि, यो प्राइमरी एजेन्डा हुनसक्छ र भने यिनीहरूले संविधान संशोधन गर्छन्। अझ म त इन्ट्रेस्टिङ कुरा के सुन्दैछु भने निर्वाचन प्रणालीमा सुधार गर्ने निर्वाचन प्लिज प्लिज
म भन्दैछु, सुन्नु न तपाईँलाई, म मेरो कुरामा आउँदैछु के संविधान संशोधन कल्याण रोकाको, कल्याण श्रेष्ठको तपाईँलाई इन्ट्रेस्टमा हुने हो। सर्वोच्च अदालत सुप्रिम कोर्टका जजहरू रिटायरमेन्ट पछि चाहिँ राजकीय जिम्मेवारीमा जान पाउने गरी चाहिँ बुँदा चाहिँ सहमत हुने हो भने त्यो हुने हो, पहिलो कुरो। दोस्रो कुरो, यिनीहरूले मात्र चाहँदा संविधान संशोधन हुँदैन नि त। यिनीहरूले संविधान संशोधनको लागि समिति बनाएपछि भारतले दुईटा बुँदा मेरो पारित गर भन्छ, चीनले मेरो पनि दुईटा बुँदा पारित गर भन्छ। अब अमेरिका र युरोपको त कल्याण श्रेष्ठले ठेक्का लिएलान्, त्यसपछि नेपालका जनजातिहरूले पनि भन्छन्, आदिवासीले भन्छन्, मधेसी जो चाहिँ कोर मधेसी भन्ने सबभन्दा छिटो मधेसमा आगो बाल्नको लागि आरएसएस र रहले चाहिँ त्यहाँ फन्डिङ गरेर त्यहाँ मान्छे तयार गरिराखेको ठाउँ छ, त्यसले पनि भन्छ।
अमेरिकाले भन्छ।
अनि तपाईँ कसको बुँदा पारित गर्नुहुन्छ र संशोधन हुन्छ? सजिलो छ संशोधनको लागि। यिनीहरूले चाहिँ तपाईँलाई जब समिति बनेर बन्छ त्यसपछि कल्पना गर्नु होला कि नेपालको राजनीति यिनीहरूको हातमा रहन्छ, कुनै हालतले रहँदैन नि युवराजजी।
अनि यो त डिजाइन त निकै डरलाग्दो जस्तो पो देखिन्छ, किनभने सुन्नु न, प्रदेश संरचना चलाउने बित्तिकै मधेसमा आगो बल्छ, यो त प्रश्न छ नि।
त्यो त एक मधेसमा भन्दा ठुलो आगो अब त तपाईँलाई चाहिँ जनजातिहरू र आदिवासीले पहिचानको नाममा बाल्छन्
जनजाति र आदिवासीहरूले पनि र दलितहरूले पनि यो मुद्दालाई चाहिँ आफ्नो मुद्दा बनाएका छन्, पहिचान र प्रदेशको मुद्दालाई, होइन?
बने, त्यो स्वाभाविक पनि स्वाभाविकै हो।
र प्रदेश संरचनामा तलमाथि गर्ने बित्तिकै आगो बल्छ। हिजो बालुवाटारमै ओलीसँगको मिटिङमा प्रचण्डले भनिदिनु भएको छ बहुआयामिक द्वन्द्व हुन्छ भनेर, द्वन्द्व मैले मात्रै गर्नु पर्दैन अब भन्नुभएको छ उहाँले होइन। त्यो भनेपछि देशलाई एकतर्फ एकपटक फेरि अस्थिरतातर्फ ढकेल्ने काम चाहिँ यो हुन लागेको हो जस्तो लाग्छ।
होइन, अस्थिरतातर्फ त गइसक्यो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मैले तपाईँलाई यो संविधान, यो संविधान पछिको यो दोस्रो निर्वाचन सकिएको लगत्तै तपाईँलाई मैले भण्डारखालमा एउटा इन्टरभ्यू दिएको छु, मत काउन्टिङ चलिरहेको बेला घन्टीको विषयदेखि अरूको विषयमा मैले त्यतिखेर पनि तपाईँलाई भनेको छु, अहिले पनि म भनिदिन्छु। हिजोसम्म काङ्ग्रेस र एमालेको अत्यन्त प्यारी प्यारी कान्छीको रूपमा बस्ने भनेको एकजना पुष्पकमल दाहाल र उनको पार्टी थियो। 70 सालमा कमल थापा आइपुगेका थिए, 4 वर्ष 5 वर्ष उनले पनि प्यारीकै रूपमा चलाएका थिए।
कमल थापालाई सिद्ध्याए।
अनि कमल थापाले पछि त्यही 4-5 वर्षपछि टुङ्गिएर हिँडेका थिए 74को चुनावमा आउँदा। अब देउबामा के अरे दाहाल मात्र प्यारी हुँदैनन्, प्यारीको रूपमा घन्टी पनि आयो भनेको थिएँ, चोइस हुन्छ भनेको थिएँ मैले। चोइसको रूपमा काङ्ग्रेस र एमालेलाई प्यारी छान्नु पर्दा अब तपाईँलाई घन्टी छान्ने कि हलो छान्ने कि अनि त्यसपछि दाल छान्ने भन्ने थियो। अब अहिले के भयो भन्नुहुन्छ भने घन्टी, हलो र दाललाई छोडेर नेपालको राजनीतिको मेन स्ट्रिम काङ्ग्रेस र एमाले, जुन चाहिँ तपाईँलाई राजनीतिक रूपले हेर्दाखेरि यो चाहिँ तपाईँलाई कृत्रिम गठबन्धन हो, यो जैविक गठबन्धन होइन। किनभने दुईटा प्रतिस्पर्धी र परस्पर द्वन्द्वमा आधारित राजनीतिक दलहरू हो र दुवै राजनीतिक दलको चाहिँ सङ्गठन गाउँ गाउँसम्म पुगेको छ र दुवै राजनीतिक दल चाहिँ हरेक निर्वाचनको बेलामा एक अर्काका सबैभन्दा ठुला प्रतिस्पर्धीसहित द्वन्द्वसहितको प्रतिस्पर्धा गर्ने राजनीतिक दल हो। ठुल्ठुलो लडाइँ र झडप गर्दै यिनीहरूले चाहिँ निर्वाचन गर्छन् र अस्ति भर्खरको निर्वाचनमा पनि बाजुरामा एमालेको एकजना युवा कार्यकर्ता मारेको छ काङ्ग्रेसले। त्यो मुद्दा अहिले पनि चलिरह होला, मारेको छ त बाजुरामा तपाईँलाई चुनावमा मारिएको छ नि त त्यहाँ एकजना एमालेको युवा विद्यार्थीको केटो।
काङ्ग्रेसले मारे?
अनि यो चाहिँ तपाईँलाई हरेक निर्वाचनमा 2-4 जना 5-7 जना मर्छन्, 10-20वटा 20-50वटा मान्छे घाइते हुन्छन्, 200-400 500 गाडी घोडा तपाईँलाई चाहिँ तोडफोड हुन्छ, 2-4वटा काङ्ग्रेस एमालेका नेताका घर जलाइन्छ। यो सबै घटनाक्रम चाहिँ हुने दुईवटा राजनीतिक दल जुन छ, यो दुईवटा राजनीतिक दल जुन कृत्रिम तरिकाले यो सरकार बनाउने ठाउँमा आयो नि, कस्तो बेला आयो भन्नुहुन्छ भने अहिले तपाईँ हामी हेरौँ न, सामान्यतया अर्थतन्त्र थोरै जर्जर छ, त्यो संसारमा भएको जर्जर त हाम्रोमा पनि छ। काङ्ग्रेस र एमाले मिल्दै यो अर्थतन्त्रमा देखिएको अहिले देखिएको जुन तपाईँलाई चाहिँ चरम आर्थिक मन्दी छ, यो सुध्रिन्छ त? यो सुध्रिने हो भने के काङ्ग्रेस र एमालेका नेता र यिनीहरूका व्यापारीकाले लुकाएको पैसा निकाल्ने ग्यारेन्टी हुनु पर्यो, नभए सुध्रिनेवाला छैन नि त, पहिलो कुरो। दोस्रो कुरा तपाईँलाई चाहिँ अनि त्यसपछि दोस्रो कुरा राजनीतिक रूपमा जुन तरिकाले राजनीतिलाई तरल भएको छ, काङ्ग्रेस र एमाले मिल्दा त्यो तरलताबाट हट्छ? कुनै हालतले हट्दैन। जनतामा जुन किसिमको चरम निराशा छ नि र जुन किसिमको जनता हतोत्साहित छ नि, यो काङ्ग्रेस एमाले मिल्दा त्यो निराशालाई चाहिँ आशामा बदलिनेवाला छ त? किमार्थ किन पनि छैन, किमार्थ कि त्यो देखिएको छैन। तेस्रो कुरा। चौथो कुरो नेपालको राजनीतिको जुन यो चाहिँ बहु डाइमेन्सन तरिकाले चाहिँ अहिले तपाईँलाई चाहिँ द्वन्द्व सिर्जना हुँदैछ नि, तपाईँले देखिरहनु भएको होला नि त। कोशीमा तपाईँलाई चाहिँ जनजातिले कति एक वर्ष पुग्न लागिसक्यो, तुलनात्मक रूपमा अलिकति तपाईँलाई चाहिँ अहिले शान्त देखिएको एउटा मधेस हो होइन।
आन्दोलनरत छन्,
अनि त्यसपछि राजावादीहरू भन्नेको आन्दोलन भित्रभित्र चलिरहिहालेको छ, दुर्गा प्रसाईहरू आफ्नै तरिकाले लागि नै रहेका छन्, अनि गाँजावादीहरू चाहिँ तपाईँलाई पनि गाँजावादीदेखिबाट अर्को वादी पनि लागिरहेका छन्।
गाँजावादी पनि रहेछन् सर अहिले त।
जनतामा चरम रोग भोग, अशिक्षा, अन्यलग्रस्त अवस्था छँदैछ। के अरे स्वास्थ्य क्षेत्रको माफिया र दलालीकरण त मैले मेरो 13-14 दिन हस्पिटल बस्दा तपाईँले पनि देख्नु भएको छ, भोगि नै राखिएका छौँ। जब जनता जब मर्न पाइँदैन, जुन नभइकन सहज तरिकाले मृत्युवरण गर्न नपाउने देश छ।
मर्नको लागि पनि सहज तरिकाले मर्नको लागि पनि 10-15 लाख नभए हुँदैन।
शिक्षाको अवस्था देखिहाल्नुभयो अस्तिको एसईको रिजल्टमा होइन। यो सबै किसिमको अवस्थामा काङ्ग्रेस र एमाले मिल्दै गर्दा यो कुनै समस्या समाधान हुन्छ भन्दा कुनै पनि हालतमा हुँदैन। त्यस कारणले काङ्ग्रेस र एमाले मिलेर बनाउने सरकारको डेलिभरी केही पनि हुनेवाला छैन।
गिरिबन्धु र भुटानी शरणार्थी त
मात्रै के हो भने गिरिबन्धु, भुटानी शरणार्थी यी लगायतका चिजहरू जुन यिनीहरूको बिग्रिएको चिज छ त्यसलाई सेटल डाउन गर्ने या त्यसलाई मिलाउँदै जाने भन्ने यिनीहरूको जुन चाहना छ त्यो मिल्ने अवस्था अब म देख्दिनँ। मिल्ने अवस्था किन देख्दिनँ भन्नुहुन्छ भने अरबौँ पैसा उठाएका छन् दीपक मल्होत्राले गिरिबन्धुको जग्गाबाट होइन। त्यो सेटलमेन्ट गर्ने एउटा कुरो होला। दोस्रो दुर्गा प्रसाई लगायतका माओवादी सत्तामा भएका माओवादीका मान्छेहरूले मारवाडीहरूलाई धेरै च्यापेका हुन्। प्रचण्डकी छोरीले प्रधानमन्त्री निवासबाटै मारवाडीहरूलाई धेरै व्यापारिक रूपमा अहिले अप्ठ्यारोमा पारिरहेको परिदृश्य देखिएकै हो। तेस्रो कुरा माओवादीले लिएर गएको तपाईँलाई चाहिँ राजस्व अनुसन्धान विभागको डिजीको फोनबाटै पैसा धम्क्याएर डिल गरेर उठाइरहेको भन्ने कुरा अस्ति भर्खर मिडियामा आएको तपाईँले देखिरहिहाल्नु भएको छ एउटा केटोले।
सालो पर्नेले गरिरहेको थियो। यो सबै घटनाक्रमलाई हेर्दा मारवाडीहरूले आफूलाई असुरक्षित महसुस गरेपछि सुरक्षित गठबन्धन र सुरक्षित सरकार उनीहरूले चाहेका थिए। विनोद चौधरीले त्यत्तिकै त्यहाँ डेरा र डन्डा बालकोटमा बसेर बनाएका किन होइनन् भन्नुहुन्छ भन्दा नेपालको व्यापारदेखि नेपालको अर्थतन्त्रदेखि नेपालको राजनीतिलाई सम्म नजिकबाट हेरेको र त्यसको चाहिँ प्रायोजन गर्ने मारवाडी समुदाय यिनीहरूले आफूलाई असुरक्षित महसुस गरेपछि यिनीहरूले सुरक्षित गठबन्धन खोजेका हुन्। त्यसको आधारमा यो गठबन्धन सुरक्षित गठबन्धन निर्माण भएको मात्रै हो।
त्यो मारवाडी समुदाय पनि एउटा क्लज हो, मतलब एउटा त नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, गिरिबन्धु भयो, त्यस पछाडि मारवाडीहरूको पनि सुरक्षा।
यसबाट केही किमार्थ हो प्रकरण, गिरिबन्धु प्रकरण, मारवाडी समुदाय, मारवाडी यिनीहरूको चारवटाको इन्ट्रेस्टमा तपाईँलाई अहिलेको गठबन्धन तयार भएको छ।
हस्, thank you Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।